रा.स्व.पा.को कुनै पनि नेता गाली गलोजै खान गर्न नहुने, आलोचनै खान नहुने त्यस्तो प्रजाति होइनौँ हामी, त्यस्ता विशेष मान्छे होइनौँ हामी। हामी यही समाजका मान्छे हौँ। हामीबाट कमी हुन्छन्, हामी कमजोरीहरू पनि गर्न सक्दछौँ, जानेर नजानेर हामीबाट भुल हुन सक्छ। हामीले गरेको कमी कमजोरीलाई ढाकछोप गरेर हो त हो, हाम्रोले गरेर गर्यो त गर्यो भनेर न्यु खोज्नु हुँदैन। तपाईहरुले अलिकति कमजोरी हाम्रा नेताहरूबाट भयो ने हाम्रा नेताहरूलाई यसमा सचेत हुन अनुरोध गर्न चाहन्छु भनिदिनु भयो, बस पुगिहाल्छ। लखेट्नु पर्दैन, खेद्न पर्दैन, टोक्न पर्दैन, केही पनि गर्नु पर्दैन। कुनै देखिने ठाउँमा लुकेर यसो पर्दाबाट च्याएर हेर्थे कति मान्छे आएछन् भनेर। त्यतिखेर पनि मैले भनेको थिएँ कि दुईजना आए पनि कार्यक्रम चाहिँ ठिक समयमा सुरु गर्नुहोस् है, सुरु गर्दै गर्नुहोस्, प्रमुख अतिथि नकुर्नुहोस्, विशिष्ट अतिथि नकुर्नुहोस्, घन्टी बजाउनुहोस्, सुरु गरिहाल्नुहोस्। एकजना छन् भने, एकजना पनि छैनन् भने चाहिँ क्यान्सल गर्नुहोला, एकजना आउनुभयो भने पनि समयमा घन्टी बजाउनु सुरु गर्नुहोस् भन्थेँ। त्यतिखेर डराई डराई म हेर्थेँ, अहिले पनि म हेर्छु, तर त्यो हेराइ र अहिलेको हेराइ अलिकति फरक छ। अहिले चाहिँ छिटो जानलाई कताबाट जान हुन्छ होला, भिडबाट छलेर कताबाट जाने होला भनेर हेर्छु अहिले, त्यति फरक छ। हेराइ त त्यही नै हो, जिज्ञासा त्यही नै हो, तर आज यति धेरै माया र उत्साह हामीलाई प्राप्त भएको छ। यो आफैमा एउटा ठुलो सङ्केत हो, यो आफैमा एउटा ठुलो घन्टीको आवाज हो, जनाउ घन्टीको आवाज हो। म यो जनाउ घन्टी बजाइदिनु हुने बुढानीलकण्ठका तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीमा थरी थरी किसिमका मान्छेहरू तपाईँले देख्नुभएको छ होला, विविधता देख्नुभएको छ। कोही एकदमै धेरै विषयमा विज्ञता राख्नुहुन्छ, तर कहिलेकाहीँ बोल्दा भनौँ न भाषण गर्ने कुराहरूमा अलिकति कमजोर हुनुहुन्छ। कोही असाध्यै धेरै बोल्ने पनि हुनुहुन्छ, म जस्तो बोलेको बोले बोलेको बोले पनि गर्ने, मेरो एउटा बोलेको रेकर्ड पनि छ। फरक फरक किसिमका साथीहरू छन्, तर हामी सबैको यो विविधताभित्र एउटै समानता छ कि हामी यो देशको हितका अगाडि कसैसँग टाउको निहुराउँदैनौँ, शिर झुकाउँदैनौँ, छाती हामी सानो पार्दैनौँ। हाम्रो समानता यही हो। भर्खरै मान्य सुमनाले भन्नुभयो नि, पीडितका पक्षमा उभिनुहोस्, दुखीका पक्षमा उभिनुहोस्, सत्यको पक्षमा उभिनुहोस्। राजनीति त्यसैका लागि हो। राजनीति आफूले कमाउनका लागि, आफ्नालाई कमाउनका लागि गर्ने चिज नै होइन। त्यतिलाई हामीले मध्यनजर राख्यौँ र हामीले आफ्ना लागि राजनीति नै गरेनौँ। यदि एउटा राजनीति गर्ने मान्छेले आफू कमाउँछु भनेर सोच्यो भने ऊ 20 सेकेन्डमा भ्रष्ट हुन सक्छ, ती ठाउँहरू प्रशस्त हुन्छन्। तर त्यस्ता कुराहरूबाट माथि उठेरै राजनीतिमा लाग्ने हो। त्यसकारणले हामीले पार्टीको विधान बनाउँदा यो कुराहरूलाई मध्यनजर राख्यौँ। हामीले यो हेरेनौँ कि अहिले भर्खरै पार्टी खोल्नमा लागेका हामी संस्थापकहरू कहिलेसम्म बसिरहने होला, हामी निस्कन्छौँ कि निस्कँदैनौँ। हाम्रो आफ्नो सुरक्षा, पार्टीमा हाम्रो पदीय सुरक्षालाई हामीले कहिले पनि मध्यनजर राखेनौँ र हामीले विधान हातले कोरेर बनायौँ, यो देशलाई हेरेर, यो देशको भविष्य हेरेर र हुर्कदै गरेका सन्ततिको भविष्य हेरेर हामीले त्यस्तो विधान बनायौँ। आज बुढानीलकण्ठ नगरपालिकाले पदाधिकारीहरू चयन गर्दैछ। यो अत्यन्त महत्त्वपूर्ण दिन हो। 84 सम्मलाई धेरैले मिसन 84 को कुराकानी गरेका छन्, हामीले पनि भनेका छौँ। यो 84मा सरकार बनाउने मात्र तयारी होइन, 84 पार्टी बनाउने पनि मिसन हो। सरकारको मात्र मिसन होइन, 2/3 बहुमतको मात्र मिसन होइन, पार्टीको पनि मिसन हो। यदि सही ढङ्गमा राजनीतिक पार्टी चल्यो भने त्यो मल्टिपार्टी सिस्टममा त्यही पार्टीले सञ्चालन गरेको सरकार जनतामुखी हुन्छ, जनताका लागि हेर्छ। हामीले सरकारमा सहभागी हुँदाखेरि मध्यनजर राखेका कुराहरू र अहिले संसदमा भनिरहेका कुराहरूको एकरूपता म तपाईँहरूलाई जोड्न चाहन्छु। त्यसपछि यो सङ्गठन आजको चाहिँ यो समितिका बारेमा म केही कुरा भन्छु। हामीले सरकारमा जाने निर्णय गर्दाको बखत हामीले मन्त्रालयको भागभन्डा गरेनौँ। हामीले भोट माग्दा आम जनतालाई के भनेर भोट माग्यौँ, हाम्रो बाचा पत्र पल्टाएर हेऱ्यौँ। चुनावी सभाहरूमा हामीले बोलेका अक्षरश कुराहरूलाई पल्टाएर हेऱ्यौँ र भन्यौँ, यो मिश्रित जनमत आएको चुनावी परिणामले कुनै पनि राजनीतिक दलले बहुमत प्राप्त नगरेको, नयाँ राजनीतिक दलको पनि उपस्थित भएको परिणामले के माग्दछ भन्ने कुरालाई हामीले प्राथमिकता साथमा हेऱ्यौँ। र हामीले सरकारमा हिजो सहभागी हुँदा महत्त्वपूर्ण रूपमा प्राथमिकताका 5-6 वटा क्षेत्र छुट्यायौँ र हामीले पहिला भन्यौँ, यदि हामी साझा अवधारणा बनाएर न्यूनतम साझा कार्यक्रम बनाएर यति काम गर्नका लागि गठन भएका हौँ भनेर भन्छौँ भने सहभागी हुन्छौँ। त्यसपछि हामीले जनतालाई गरेको बाचा अनुसारका मन्त्रालय लिएर मात्रै हामी काम गर्छौँ, किनभने हामीसँग माननीयज्यूहरू विषय विज्ञहरू हुनुहुन्छ, विषयमा जानकार हुनुहुन्छ। हामी कहिले नागरिक उड्डयन मन्त्री हुने, कहिले कृषि मन्त्री हुने, कहिले त्यही मान्छे उद्योग मन्त्री हुने, कहिले त्यही मान्छे खानेपानी हुने, त्यस्तो धेरै विज्ञता राख्दैनौँ। केही छौँ जुनसुकै मन्त्रालय ढाक्ने, तर हामी विशेष त विषय विज्ञहरू छौँ भनेर हामी त्यसरी सहभागी भएका हौँ। त्यसकारणले राष्ट्रिय स्वतन्त्र पार्टीको उदय राष्ट्रिय स्वतन्त्र पार्टीको संसदमा उपस्थिति र छोटो समय सरकारको अनुभवलाई तपाईँले हेर्नुभयो भने हामी विषयमा केन्द्रित छौँ, नागरिकका मुद्दामा केन्द्रित छौँ। हामीले लेखेको विधान, त्यसपछि हामी गएको चुनाव, चुनावमा हामीले गरेको बाचा, हामीले लेखेर र बोलेको बाचा, त्यही अन्तर्गत सरकारमा सहभागिता र सरकारमा सहभागी हुँदा तिनै बाचाहरूका बुँदाहरूलाई प्राथमिकतामा राखेर हामीले सरकारमा सहभागिता भएको कुरा र तत्तदनुसारको मन्त्रालय लिएको कुरा। हामीले जनताको स्वास्थ्य, जनता आम नागरिकको पहुँचमा हुनुपर्दछ। यदि सरकारमा हामी जाने हो भने यसका लागि एउटा हेल्थ केयर एक्ट, तुरन्त हेल्थ केयर बिल ल्याउनु पर्ने हुन्छ, जसले अफोर्डेबल हेल्थ केयर, जनताले धान्न सक्ने, धनी गरिबले खल्ती नछामिकन, बैंक अकाउन्ट नहेरिकन उपचार गर्न पाउन सक्ने एउटा हेल्थ केयर सिस्टमको चाहिँ हामीले त्यो अवधारणा ल्याउनुपर्छ सरकारले भनेर लेखेर मात्र सरकारमा सहभागी भयौँ। वैदेशिक रोजगारमा गएका मानिसहरूको पीडा यो देशको अहिलेको सबैभन्दा ठुलो पीडा हो। त्यसकारणले वैदेशिक रोजगारीमा रहेका मानिसहरूको आर्थिक, उहाँहरूको सुरक्षा, उहाँहरूका अनेक एउटा सम्मान, उहाँहरूलाई सम्मानित किसिमको एउटा विदेशमा रहँदाखेरि पनि सुरक्षित र सम्मानित रोजगारी र स्वदेशमा भएका उहाँहरूका परिवारजनको पनि एउटा सम्मान र सुरक्षाका विषयलाई हामीले जोड्यौँ। त्यति मात्र होइन, उहाँहरूको मताधिकारलाई पनि सुनिश्चित गर्नुपर्छ। विदेशमा भएका नेपालीको नोट चल्ने, भोट नचल्ने हुनु हुँदैन, भोट पनि चलाउनुपर्छ भनेर हामीले लिपिबद्ध भएर गयौँ। त्यसकारणले हामीले सुशासनको मुद्दालाई महत्त्वपूर्ण मुद्दा बनायौँ। हामीले भ्रष्टाचारका कुनै पनि खण्डमा, कालखण्डमा भएका भ्रष्टाचारको छानबिन हुनुपर्छ कुनै पनि कालखण्डमा भनेर लिपिबद्ध पऱ्यौँ। यी मैले भनेका विषयवस्तु चुनावमा पनि भनिएको थियो, लेखिएको पनि थियो र सरकारमा जाँदा हामीले स्वास्थ्य मन्त्रालयमा गएर हामीले काम गऱ्यौँ, शिक्षा मन्त्रालयमा गएर हामीले काम गऱ्यौँ, नागरिकको शिक्षा हामीले लेखेका थियौँ, श्रम रोजगार मन्त्रालयमा गएर काम गऱ्यौँ ताकि वैदेशिक रोजगारमा रहेका दाजुभाइ दिदीबहिनी र तिनका परिवारका लागि काम गर्न सकियोस् र म आफैले गृह मन्त्रालय सम्हालेँ ताकि सुशासनको ग्यारेन्टी हुन सकोस्। यो सिलसिला यहाँले हेर्नुभयो भने हामीले त्यो धागो छोडेका छैनौँ। पार्टी स्थापना, पार्टीको विधान, चुनावको बाचापत्र, जनतासँग गरेको बाचा, सरकारमा सहभागिता हुँदा लिएको भनेका लिपिबद्ध गरेका न्यूनतम साझा कार्यक्रमका बुँदा र तिनै बुँदालाई कार्यान्वयन गर्न लिएको मन्त्रालय। यसरी राजनीतिलाई विषय विज्ञसँग जोडेर क्रमशः सङ्लो राजनीति र सुसंस्कृत राजनीति गर्न सकियो भने यो मुलुक परिवर्तन हुन सक्छ भन्ने हामीले विश्वास गरेका हौँ। धेरै मान्छेलाई अझै पनि लागेको छ, खै यो मुलुकको खासै केही होला जस्तो छैन भन्ने धेरैलाई लागेको छ। के धनी के गरिब, आज सबै मान्छेको सामाजिक प्रतिष्ठाको सूचक भनेको छोराछोरी विदेशमा छन् कि छैनन्। तपाईँको प्रतिष्ठा भनेको कौसीमा बसेर गफ गर्ने, छोरो कहाँ छ, छोरी कहाँ छ, अस्ट्रेलिया छ, हजुर अमेरिका गई, लाग्यो नि भिसा, मेरो पनि लाग्दैछ। आज हाम्रो लागि यो प्रतिष्ठाको सूचक बनेको छ। यही कुरालाई मध्यनजर राख्दै हामीले यो मुलुकमा सम्भावना नै छैन भनेर गएका मानिसहरूलाई सम्भावना छ भन्ने एउटा आशा दिलाउन सकिन्छ भनेर प्रयास गर्यौँ, इमान्दार प्रयास गर्यौँ। चोखो हृदयले इमान्दारितापूर्वक गरेको प्रयासले सफलता प्राप्त गर्छ। यो देशमा केही हुन्न भन्नेहरूलाई म यति भन्न चाहन्छु, यो देशमा चुनावभन्दा 5 महिना अगाडि खुलेको पार्टीले विषय विज्ञहरू समावेश गरेर निर्वाचनमा गएर 6 महिनाभित्र 21 जना होनहार सपुतहरूलाई संसदमा लिएर जान सक्छ र तिनैका माध्यमबाट उपप्रधानमन्त्री सहित महत्त्वपूर्ण शिक्षा, स्वास्थ्य, श्रम, रोजगार, गृह मन्त्रालय हाँकेर आशाको संचार गर्न सक्छ भने यो देशमा जे पनि हुन सक्छ, यो देशमा गर्न सकिन्छ, यो देशमा सम्भावना छ, हुन सक्छ। अघिल्लो निर्वाचन र उपनिर्वाचनले त्यसलाई अझ लालमोहर लगाइदियो, उपनिर्वाचनले त लालमोहर नै लगाइदियो। यदि असल मानिसहरू असल नियतका साथ एकै मञ्चमा आउने हो भने परिवर्तन सम्भव छ। उदाहरण स्वरूप उपनिर्वाचनमा हामीसँग जोडिनुभएका डाक्टर स्वर्णिम वाग्ले र आदरणीय रमेश खरेल, हाम्रा आदरणीय नेता यही हुनुहुन्छ। हामीले उदाहरण प्रस्तुत गर्यौँ। चुनाव कसले जित्यो ठुलो कुरा होइन, तर रा.स्व.पा.ले राजनीति चाहिँ जित्यो, किनकि एउटा राजनीतिक दलमा एउटा इमान्दार व्यक्ति रमेश खरेल आउनु भनेको राजनीतिमा जित बाहेक केही पनि होइन। चुनाव त रमेश खरेललाई हामी जिताएरै छोड्छौँ, संसदमा त रमेश खरेललाई हामी लिएरै जान्छौँ, ढिलो चाँडोको मात्र कुरा हो। तर राजनीति जित्नु ठुलो कुरा हो साथी हो, राजनीति जित्नु ठुलो कुरा हो। आज तिनै साथीहरू संसदमा छन् जो साथीहरूलाई लाग्छ कि मैले कहाँ राजनीति जानेको छु र ओहो I hate politics, I just don't want to talk about politics भनिरहनु भएका साथीहरू पोलिटिक्समा इन्ट्रेस्ट राखिरहनु भएको छ, किनकि आफू जस्तै साथीहरू संसदमा बोलिरहनु भएको छ, सुमनाहरू बोलिरहनु भएको छ, तोसीमाहरू बोलिरहनु भएको छ, सोभिताहरू बोलिरहनु भएको छ। यी यस्ता छोरीहरू हुन् जसको काँधमा यो देशले आफ्नो जिम्मेवारी दिनेछ र यिनै छोरीहरूले यो देश हाँक्नेछन्, समृद्ध बनाउनेछन्। आज तपाईँ हेर्न सक्नुहुनेछ। त्यसकारणले यो देशमा केही हुन्छ, केही हुँदैन होइन, धेरै हुन्छ।
खालि इमान्दारिताका साथ हामीले काम गर्नुपर्नेछ। त्यो इमान्दारी राजनीतिक दलका रूपमा आज यहाँबाट सुरु हुन्छ। मिसन 84 को कुरा मैले अघि गरेँ। मिसन 84 सरकार बनाउनका लागि मात्र गरिएको मिसन होइन, पार्टी निर्माणको मिसन पनि हो। किनकि यदि मिसन 84 हामीले सफल पार्ने हो भने पार्टीभित्र असल मानिसहरूलाई हामीले ल्याउन सकेनौँ र त्यो ठाउँ दौडा दौड गरेर लिगलिग कोटको रेस जसरी म चाहिँ पहिला पुगेर त्यो ठाउँ ओगट्छु र त्यहाँ म बस्छु र म त यो पार्टीको यो सदस्य भएँ नि भनेर चट्ट लागेर फोटो हालेर अनि मजाले शानले बस्छु भनेर कसैले त्यो दौडमा भाग लिनुभयो भने मिसन 84 नारा मात्रै हुन्छ। मिसन 84 भनेको त हामी सबैजना 84 सम्ममा एक सा एक असल मान्छेलाई पार्टीमा ल्याउने अभियानमा लागेका हौँ, जाने अभियानमा होइन, ल्याउने अभियानमा। यो दुईटा कुरा छुट्याउन जरुरी छ। पार्टीमा म पनि जान्छु एउटा अभियान, पार्टीमा म असल मान्छेलाई ल्याउन जान्छु अर्को अभियान। म दोस्रो अभियानको कुरा गरिरहेको छु साथीहरू। म पार्टीमा असल, योग्य, होनहार, क्षमतावान, भिजनरी, इमान्दार र कसैसँग जनताका मुद्दामा कम्प्रोमाइज नगर्ने लिडरको खोजीमा निस्किएको छु। म आफै हुने कोसिस गर्छु, मैले सकिनँ भने त्यस्ता मान्छेलाई लिएर जान्छु भन्ने अभियानमा हामी जोड्यौँ भने मिसन 84 हामीले होइन जनताले भन्ने छन्। तर हामीले सभाहरूमा विभिन्न ठाउँहरूमा त्यो ठाउँमा आफू दौडा दौड गरेर पुग्ने र अरू कसैका लागि रोक्ने र त्यहाँभित्रै गुटबन्दी सुरु गऱ्यौँ भने त्यसले एउटा अर्को रूप लिनेछ र हामी भएका दलहरूको रेसमा यो भिडमा अर्को एउटा दल हुनेछौँ र त्यो दलको दलदलमा हामी फस्नेछौँ। असल मान्छेहरू हामी कहाँ आउने छैनन्, किनकि असल मान्छे आउने त्यो ठाउँ, त्यो कुर्सी त हामीले कब्जा गरिसकेको हुनेछौँ। त्यसकारणले मिसन 84 को परिभाषा, मेरो परिभाषा र तपाईँको परिभाषा मिल्यो भने 84 सालमा रा.स्व.पा.को सरकार, आफ्नै सरकार, एकल सरकारका लागि कसैले रोक्न सक्दैन। यदि तपाईँको हाम्रो परिभाषा एउटै भयो भने, तपाईँ र हामी एकै ठाउँमा उभिएका हौँ भने र उभिने प्रतिबद्धता व्यक्त गरेका हौँ भने हामीलाई रोक्न सक्ने अर्को ताकत हुने छैन। त्यही इमान्दार प्रयास हामीले गर्नुपर्नेछ कि 84 सालसम्म यस पार्टीका विभिन्न तह र तबकामा यो समाजका असल इमान्दार मान्छेहरूलाई सहभागी गरौँ, चाहे ती जुनसुकै दलका हुन्, जुनसुकै विचारधारामा विश्वास गर्ने हुन्, जुनसुकै आदर्श र सिद्धान्तमा विश्वास गर्नेवाला हुन्। मुलुकको आवश्यकता अहिले असल मानिसहरूलाई एकै ठाउँमा ल्याउनु पर्ने आवश्यकता छ। त्यसैले म यहाँहरूलाई यति भन्न चाहन्छु कि आज यहाँहरूले समिति विस्तार गर्दै हुनुहुन्छ। म धन्यवाद दिन चाहन्छु विशेष गरेर यो तदर्थ समिति, जसले तदर्थ समिति रहेर पनि वडासम्मको यो पार्टी विस्तारको काम र यसलाई सही साथीहरूलाई ल्याउने कामलाई निरन्तरता प्रदान गरेर आफ्नै पहल कदमीमा आज यसलाई पूर्णता दिनका लागि साथीहरूले काम गर्नुभएको छ। म यस क्षेत्रमा उभिनुभएका हाम्रा पार्टीका होनहार नेता डाक्टर प्रणय राणालाई म विशेष धन्यवाद दिन चाहन्छु। डाक्टर प्रणयले अत्यन्त निकै प्रयास गर्नुभएको छ। यसपटक तपाईँलाई हामीले संसदमा लैजान छुटायौँ, तर संसदले तपाईँलाई छुटाउने छैन, हामीलाई विश्वास। आदरणीय साथीहरू, हामीले असल साथीहरूलाई जोड्दै जाने क्रममा हामीले आज ओगटेको अथवा हामीले जिम्मेवारी लिएको पद अर्को साथीलाई दिन तयार हुने प्रतिबद्धता सँगै जाहेर गर्नुपर्नेछ। म त एउटा नोटिस जारी गर्ने पक्षमा छु सबै पूर्णता पाइसकेपछि कि मलाई बन्द खाम तपाईँहरूले पठाउनु होला सबै पदाधिकारी साथीहरूले कि म आवश्यक परेका बेलामा मैले प्राप्त गरेको पद कुनै पनि योग्य मानिसहरूलाई पार्टीले भनेको बेलामा तुरुन्तै छोड्नका लागि राजी छु भनेर एउटा हस्ताक्षर गरेको एउटा खाम मलाई पठाइदिनु होला भनेर आह्वान गर्नेवाला छु। चाँडै तपाईँहरूलाई यो पत्र आउनेछ, यो पत्रका लागि तपाईँहरू तयार हुनुहोला। म एकपटक हेर्न चाहन्छु अनि तपाईँको नि भन्नुहोला, मैले त यसका लागि हस्ताक्षर गरिवरी खामबन्दी गरेर आफ्नो डोरमा राखिसकेको छु। कोही योग्य र असल मानिसका लागि आफ्नो ठाउँ छोड्न जो जहिले पनि तयार हुनुपर्ने हुन्छ। मैले त यसका लागि सधैँ तयार भएरै यो बाटोमा हिँडेको छु। तपाईँहरूलाई पनि आह्वान गर्ने एउटा सोच मैले बनाएको छु। चाँडै नै साथीहरूले त्यो पत्र पनि प्राप्त गर्नुहुनेछ। अब अलिकति समसामयिक राजनीतिक कुराकानी म केही थप्न चाहन्छु। हुन त हामीले यो कार्यक्रममा एकदमै समयको पाबन्दी नै नराख्ने भन्ने प्रमुख वक्तालाई भन्ने सोचिएको छ, त्यसलाई पनि नगर्ने भन्ने छलफल भएको छ। सबैजना समयको पाबन्दीभित्रै बस्नुपर्छ। म पनि समयको पाबन्दीभित्र बस्ने कार्यविधि बनाउनका लागि जोड गराइरहेको छु। सबैलाई समान, सबैलाई बराबर एउटा व्यवहार गर्नुपर्ने हुन्छ। हो, अलिकति पदीय जिम्मेवारी बढी भएको मान्छेबाट अलिक बढी चाहिँ नि जानकारी र कुरा सुन्न अलिकति मानिसको स्वभावले नै अलिकति इच्छा हुने हुनाले त्यो बेग्लै कुरा हो। तर नियमको परिधिभित्र सबैजना बाँधिनुपर्छ, बस्नुपर्छ, अनुशासनभित्र बस्नुपर्छ भन्ने एउटा भनाइ हो। एउटा कुरा के थप्न चाहन्छु भने अहिले जुन ढङ्गले राष्ट्रिय स्वतन्त्र पार्टीलाई जसरी व्याख्या अपव्याख्या विभिन्न कोणबाट भइरहेको छ, हामीलाई एउटै डर यही मात्र छ कि यो राजनीतिक दल पनि उनै दलहरू जस्तै हो कि भन्ने एउटा भाष्य 4-5 वर्षमा प्रमाणित गरिन्छ कि त्यहाँतिर बढी लिएर गइन्छ कि भन्ने हामीलाई डर छ। पछिल्ला संसदीय हाम्रो उपस्थितिमा यहाँहरूले थाहा पाउनु भएको छ होला, कुनै दलको पछि लाग्यो, यसको पछि लाग्यो, उसको पछि लाग्यो भन्ने आरोप हामीले सुरुवातदेखि भोग्दै आएका हौँ। म फेरि पनि मैले संसदको रोस्ट्रममा पनि उभिएर यही कुरा भनेको, यहाँ तपाईँहरू समक्ष यही रोस्ट्रममा उभिएर पनि म यही कुरा भन्छु, राष्ट्रिय स्वतन्त्र पार्टी कसैको पछि लागेको छैन, यो केवल नेपाली नागरिकका मुद्दाहरूको मात्र पछि लागेको छ, कुनै राजनीतिक दलको पछि लागेको छैन र कहिले लाग्नेवाला पनि छैन। हामीलाई मान्छेलाई ठग्ने, त्यस्ता ठगहरूलाई जेलसम्म पुर्याएको रिपोर्ट त्यहीँ अझै पनि त्यो आर्काइभमा छ होला। त्यस्तो अभियानमा लागेको म र हामी यत्रा साथीहरू संलग्न भएको पार्टी काहीँ मिटर ब्याजीको विपक्षमा उभिन सक्ला, यो कल्पना पनि गर्न सक्दैनौँ हामी। त्यस कारणले भनेका छौँ हामीले, सरकारले यो दोष लगाउने काम बन्द गरोस्, अन्य कसैले पनि दोष नलगाओस्। मिटर ब्याजी पीडितहरूका लागि चाहिने विधेयक सरकारले ल्याउँदैन भने संसद चल्दैन भनेर हामीले भनेका हौँ। संसद जनताको मुद्दामा बन्द हुन्छ, जनताको मुद्दा बोल्ने ठाउँ हो त्यो। कैयौँ कानुनहरू बनाउनु पर्ने भएको छ, मानिसहरू अलपत्र परेका छन्। यही बुढानीलकण्ठमा कैयौँ मानिसहरू सहकारी पीडित भएका छन्। कसैले भन्नेलाई यसले सहकारीको पक्षमा बोलेन, सहकारी पीडितको पक्षमा बोलेन भन्नुहोला। फेरि पनि म हिजो गरेका काममा गएर हेर्नुहोला, कैयौँ सहकारीबाट पीडित भएका नागरिकको पक्षमा कसरी उभिएको छु, गएर त्यहीँ गएर हेरे हुन्छ। आज पनि भन्न चाहन्छु, यसलाई एकदमै गम्भीरतापूर्वक लिनुपर्छ। सरकारले यो सहकारीबाट पीडित भएका मानिसहरूको आवाज सुन्न जरुरी छ। मैले सदनमा पटक पटक भनेको छु कि अहिले पनि माइतीघरमा ती कैयौँ महिला दिदीबहिनीहरू जसले सामान्य बाटोमा बसेर काँक्रो बेचेर, मकै बेचेर जम्मा गरेको, थैलीमा जम्मा गरेको पैसा सहकारीमा लगेर राखिएको छ र तिनले ठगेर कैयौँ मान्छेहरू बेपत्ता भएर बसेका छन्। तिनलाई कडा से कडा कानुनको दायरामा ल्याउनु पर्नेछ र ती सबै पीडितलाई न्याय दिलाउनु पर्नेछ र उहाँहरूको पसिनाबाट कमाएको त्यो पैसा उहाँहरूलाई ब्याज स्याजसहित उपलब्ध गराउनुपर्छ भन्ने कुरामा रा.स्व.पा खरो भएर उभिन्छ, दह्रो भएर उभिन्छ, कसैले त्यसलाई भ्रममा पार्ने कोसिस नगरे हुन्छ, सबैभन्दा ठुलो आवाज हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा भातृ सङ्गठन छैन, हामीले कसैको मुद्दा बोक्नु पर्दैन, हामी जनताको भारी मात्र बोक्ने हो, कसैको भारी बोक्दैनौँ। हामीले कसैलाई जागिर लगाइदिनु पर्दैन, कसैलाई टेन्डर पारिदिनु पर्दैन, कसैको ठेक्का हामीले मिलाइदिनु पर्ने छैन। हामीले कसैको अहिले ठेक्का मिलाउने ठेक्का लिएका छैनौँ, तर जनताको दुःख अन्त्य गर्ने ठेक्का लिएर हिँडेका छौँ। हाम्रो ठेक्का यति हो, हामी यसमा निरन्तर लागिरहनेछौँ। त्यसैले संसदमा हुने सरकारले व्याख्या गर्ने अथवा अन्य विभिन्न व्याख्याभित्र हामी रहेका छैनौँ। सरकार अस्थिर नहोस् भन्ने कुराको हामीले एका राखेका छौँ। सरकारभित्रै सहभागी भएर, सरकारभित्रै गठबन्धनभित्र सहभागी भएर आवश्यक पर्ने, जनतालाई आवश्यक पर्ने विषयमा नबोल्ने, त्यसको विरोधी बन्ने, अनि विरोधी हामी जो जनताको पक्षमा बोल्छौँ उसलाई चाहिँ विरोधी, जनताका मुद्दाको विरोधी भन्ने ट्याग लगाइदिने काम कदापि स्वीकार्य छैन। हामी त्यसलाई स्वीकार गर्न चाहँदैनौँ। हामी चुनौतीका साथ भन्न चाहन्छौँ, कुनै त्यस्तो मुद्दा छैन जसलाई नेपाली जनताका लागि आवश्यक भएको होस् र राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसमा साथ नदिएको होस्। हामी जनताको मुद्दामा निस्वार्थ निशर्त सहभागी छौँ। सरकारलाई मद्दत चाहिए हामीलाई भने हुन्छ, यदि जनताको मुद्दा उठाउँछ सरकारले भने हामी तयार छौँ। मैले फेरि पनि भनेको छु, सरकारले भ्रष्टाचार विरोधी फाइल खोल्ने काम सुरुवात गरेको छ। त्यो फाइल चलाउनु र फाइल खोल्नु अलग कुरा हो। चलाएको मात्र हो भने खबरदार, खोलेको हो भने स्याबास, हामी पनि छौँ। एक एकलाई समाउनु, कसैलाई नछोड्नु, कसैलाई पनि नछोड्नु। सानातिनालाई समाए जस्तो गरेर तर्साउने काम नहोस्, यो कोत पर्व जस्तो पनि नहोस्। जसले पायो उसले उसको फाइल खोल्ने, उसले उसको फाइल खोल्ने अनि तर्साउने भाँडो नबनोस्। फाइल खोल्नु भनेको सरकार टिकाउने, सत्ता टिकाउने खेल मात्र नबनोस्। साँच्चै नै यो देशमा भ्रष्टाचारी सबैलाई सक्ने र हरेक कालखण्डमा भएका विभिन्न मुद्दाहरूलाई समाप्त गर्ने जुन हामीले भनेका छौँ त्यो काम सरकारले गरेको छ भने हामीले साथ दिन्छौँ भनेका छौँ। यहाँहरूले याद गर्नुभएको होला, नेपालको संसदमा, नेपालको नागरिक समाजमा, नेपालका दिनानुदिन पत्र पत्रिका र सञ्चार माध्यममा भ्रष्टाचार विरोधी यति धेरै कुरा र यति धेरै विषय उठेको इतिहासमा पहिलो पटक हो। किनकि अब रा.स्व.पा पनि आइसकेको छ, यसले प्रत्येक दिन भ्रष्टाचार विरोधी कुरा गरिरहेको छ। सायद कहिलेकाहीँ राष्ट्रको सच्चा पहरेदार उभिँदा पनि चोरी रोकिन्छ, सायद चोरी रोकिने क्रम सुरु भयो कि, पुराना चोरहरूलाई खबरदारी गर्ने काम सुरु भयो कि, यो रासोपाको उदयले नै भएको हो। कसैले नदिए पनि यति क्रेडिट चाहिँ हामी लिन्छौँ, खोसेर भए पनि लिन्छौँ। रा.स्व.पा आयो, त्यस कारणले भ्रष्टाचारीहरू डरायो, यो कुरा पक्का हो। तर यति मात्र भन्न चाहन्छु कि शक्तिका आडमा केही मानिसहरू बच्ने, र मानिसहरू फस्ने काम मात्र नहोस्। सरकारले दह्रो खुट्टा टेकोस्, प्रधानमन्त्रीको खुट्टा दह्रो होस्, गृहमन्त्रीको खुट्टा दह्रो होस्। भ्रष्टाचारको अन्त्य गर्नका लागि साथ चाहिएमा रा.स्व.पा ती छेउमा बसेको छ, एकपटक बोलाए मात्र पुग्छ। भ्रष्टाचारको अन्त्यको विषयमा, भ्रष्टाचारका कुनै पनि कालखण्डका फाइल खोल्ने विषयमा साथ सहयोग चाहिएको खण्डमा हामी छेउमै छौँ। प्रतिपक्षी बेन्चमा बसेर पनि देशका व्यतिथि अन्त्य गर्नको निमित्त निशर्त निस्वार्थ रा.स्व.पा सहयोग गर्न तयार छ। त्यसकारणले हाम्रो स्पष्ट धारणा यही हो, कसैले बङ्ग्याएर तोडेर मोडेर जोडेर भनेको केही अर्थ लाग्दैन। आजभोलि बोल्न डरमर्दो हुन्छ, किनभने एउटा कुरा भनिएको हुन्छ, अर्को ढङ्गले व्याख्या अपव्याख्या पनि भएको हुन्छ। तर हामीले आफ्ना कुराहरू राख्नै पर्ने हुन्छ। यस्ता मञ्चहरू हुन्छन्, सभा समारोहहरू हुन्छन्, त्यहाँ केही न केही बोल्नै पर्ने हुन्छ। एउटा प्रसङ्गमा एउटा विषयमा बोलेको कुरा अर्को प्रसङ्गमा अर्को तर्फ लगेर जोडिदिएर कहिलेकाहीँ अप्ठ्यारो पार्ने पनि काम भएको छ। खैर, त्यसका लागि हामीलाई केही पनि भन्नु छैन। यो बोलिरहनु पर्ने, आफ्ना धारणा राखी पनि रहनुपर्ने, सभा समारोहहरू गइरहनु पर्ने हुँदाखेरि नबोल्ने भन्ने कुरा त हुँदै हुँदैन। बोल्यो कि पोल्यो भन्ने अवस्था पनि सिर्जना भएको छ। यो पनि अन्त्य हुन्छ होला। यो जुन माछाले आँ गर्दैन त्यो चाहिँ जालमा पर्दैन रे भन्छन्। आँ नगरिकन बस्यो भने त जालमा परिँदैन पनि होला। तर पनि हामीले पनि अलिकति विचार गर्नुपर्ने अवस्था पनि सृजना भएको छ। र म जिम्मेवार सञ्चारकर्मी साथीहरूलाई पनि, जो न्यू मिडिया सोसियल मिडियामा सहभागी हुनुहुन्छ, उहाँहरूलाई पनि गलत अर्थ लाग्ने विषयहरू सम्प्रेषण नगरिदिनको लागि विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। र हाम्रा साथीहरूलाई मैले भन्दै आएको छु, जो रासोपालाई माया गर्नुहुन्छ, जो रासोपाको यात्रामा जोडिनु भएको छ, जो रासोपालाई समर्थन गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ, उहाँहरूलाई पनि म एकदमै विनम्र भएर विभिन्न प्रतिक्रिया दिन फेरि पनि अनुरोध गर्न चाहन्छु। हेर्नुहोस्, आलोचना नै सुन्न नहुने हामी कोही पनि होइनौँ। हामीलाई गाली गर्न पाइन्छ, हामीलाई आलोचना गर्न पाइन्छ, हाम्रो विरोध गर्न पाइन्छ। हाम्रो विरोध गर्नेको उछिडो काट्नै पर्दैन, केही पनि फरक पर्दैन। हामी सप्रिने नै त्यसरी हो, हामी सच्चिने नै त्यसरी हो। एकपटक मैले सामाजिक सञ्जालमा मलाई असाध्यै धेरै गाली गरेको कहाँ देखेँ मैले त्यो गालीलाई वर्जित गरिनँ, बरु म उहाँलाई भेट्न गएँ। के रहेछ उहाँलाई, के भ्रम परेछ, के समस्या भएछ, उहाँलाई फेस गरेँ मैले, फेस टु फेस उहाँसँग मैले आँखा जुदाएर कुराकानी गरेँ र उहाँलाई परेको भ्रम निवारण गरेर उहाँ जसले गाली गर्नुभएको थियो उहाँले मलाई जाने बेलामा जिन्दाबाद भनेर पठाउनु भयो। हाम्रो संस्कार यही हो। हामी गाली नै खान नहुने त्यस्ता प्रजाति होइनौँ। रासोपाको कुनै पनि नेता गाली गलोजै खान गर्न नहुने, आलोचनै खान नहुने त्यस्तो प्रजाति होइनौँ हामी, त्यस्ता विशेष मान्छे होइनौँ हामी। हामी यही समाजका मान्छे हौँ। हामीबाट कमी हुन्छन्, हामी कमजोरीहरू पनि गर्न सक्दछौँ, जानेर नजानेर हामीबाट भुल हुन सक्छ। हामीले गरेको कमी कमजोरीलाई ढाकछोप गरेर हो त हो, हाम्रोले गरेर गर्यो त गर्यो भनेर न्यु खोज्नु हुँदैन। तपाईँहरूले अलिकति कमजोरी हाम्रा नेताहरूबाट भयो ने हाम्रा नेताहरूलाई यसमा सचेत हुन अनुरोध गर्न चाहन्छु भनिदिनु भयो, बस पुगिहाल्छ। लखेट्नु पर्दैन, खेद्न पर्दैन, टोक्न पर्दैन, केही पनि गर्नु पर्दैन। नत्र त हामी र अन्य दलका कार्यकर्तामा के फरक भएर देखिनुपर्छ साथी हो, फरक देखिनुपर्छ, हरेक ठाउँमा फरक देखिनुपर्छ। आज यो मञ्चमा फरक देखियो। जति समय आज हामीले कार्यक्रम गऱ्यौँ त्यसको आधी समय त अन्य राजनीतिक दलका अन्य सङ्घ संस्थाका मान्छेहरू त आसन ग्रहण गर्न लगाउँथे, हामीले 40 सेकेन्डमा आसन ग्रहण सकायौँ साथी हो। फरक त देखिनुपर्छ, फरक त देखिनुपर्छ। यो मञ्चमा रा.स्व.पा धनी पार्टी होइन, तर यो सहरमा पाइने सबैभन्दा लग्जरियस सोफा ल्याएर आफ्नो अतिथिहरूलाई र प्रमुख अतिथिलाई राख्न रासोपाले सक्थ्यो। हामीले राखेनौँ, हामी जनतासँगै त्यहाँ बस्न चाहन्छौँ। फरक त देखिनुपर्छ साथी हो, हामी त फरक हौँ, हाम्रो व्यवहारमा फरक देखिनुपर्छ। हामीले गर्ने कार्यक्रममा गर्ने बस्ने आसन र गर्ने भाषणमा पनि फरक राखेका छौँ। बोल्ने साथीहरूलाई समय छुट्याइन्छ, समय छुट्याएपछि जनाउ घन्टी बज्छ, जनाउ घन्टी बजेको 1 मिनटपछि माइक काटिन्छ। फरक त हुनुपर्छ साथी हो, फरक त देखिनुपर्छ। यो रा.स्व.पा हो। कयौँ मान्छेहरू आज पनि मैले देखेको छु मात्र आसन ग्रहण नगरिदिनका कारणले रिसाएर पार्टी छोडेर हिँडेका छन्। ए मेरो नामै नलिने, त्यत्रो बेलामा घन्टी बजाउँदै हिँडेको एउटा नाम लिँदा तिनको के जान्थ्यो, यति रिसाएर साथीहरू गएका छन्। साथी हो, यति सानो चित्त बोकेर यति ठुलो यात्रामा हिँड्न सकिँदैन, फरक त देखिनुपर्छ साथी हो। सानो चित्त बोकेर यत्रो ठुलो यात्रा मिसन 84 भन्नुहुन्छ, कसरी पुरा गर्नु होला मिसन 84? एकपटक नाम लिदिएन भनेर, मलाई आसन गर्न दिएन र 2 मिनट बोल्न दिएन भनेर चित्त दुखाएर घन्टी फाल्नुहुन्छ भने तपाईँ र अरूमा के फरक हो? फरक त देखिनुपर्छ, फरक त छुट्टिनुपर्छ साथी हो। नेतामा फरक देखिनुपर्छ, साथ दिने साथीहरूमा फरक देखिनुपर्छ, गर्ने कार्यक्रममा साथ फरक देखिनुपर्छ।
र व्यवहारिक रूपमा त्यसको फरक देखिनुपर्छ अनि समर्थन गर्ने साथीहरूमा पनि फरक देखिनुपर्छ। आफ्नो नेताले गाली गर्यो, आफ्नो नेताले गल्ती गर्यो भने त्यसलाई ढाकछोप होइन, उसलाई ढाकछोप गर्ने, उसलाई बचाउनु पर्दैन, उसलाई सचेत गराउने हो।